दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। सबै समाचार उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। रासपा छोड्ने संकेत गर्दै तोसीमा कार्कीले भनिन्, आत्मसम्मानमा प्रहार हुन्छ भने साथीहरू निस्कन्छन्। एमालेमा मोटरसाइकल र्यालीका लागि तेल कुपन बाँडेको विवाद चर्कियो। नेकपा केन्द्रीय समितिले पनि पूर्णता नपाउँदै यति बेला को कस कुन पदमा बस्ने भन्ने हानथाप सुरु। र कश्मीरमा प्रहरी चौकीमा शक्तिशाली बम विस्फोटन हुँदा 11 जनाको मृत्यु भएको छ भने 42 जना घाइते। अस्तित्व रक्षाका लागि प्रचण्ड माधवले 10 कोठे टहरा बनाएको रामबहादुर थापा बादलको भनाई। र देशभरका स्थानीय तहसँग क्षमताको विवरण उपलब्ध गराउन सरकारको आग्रह। युवा पुस्ताले जवाबदेहीनता, उत्तरदेहीनता र भ्रष्टाचारी मुक्त शासन खोजिरहेका हुन्, प्रधानमन्त्री कार्कीको भनाई। निर्वाचनको विकल्प छैन उपेन्द्र यादव। विदेशमा नेपालीलाई समानुपातिक निर्वाचनमा सहभागी गराउन सकिन्छ भने प्रत्यक्षमा पनि सकिने सबैको सुझाव। र रवि लामिछाने र जीवी राई सम्बन्धी पनि आजको विशेष खबर आएको छ भने सहकारी ठगीमा कसले कति घोटाला गरेको थियो त, आखिर कहाँ छन् जीवी राई भन्ने विषयमा पनि आजको समाचारमा हामीले विशेष खबर तयार पारेका छौँ। र हर्क साम्पाङले दिएको त्यो अभिव्यक्तिले किन तरङ्गित भएको छ त देशभरि, यसबारेमा पनि हामीले निकै महत्त्वपूर्ण समाचार तयार पारेका छौँ। समाचार सबै उत्तिकै महत्त्वपूर्ण छ, अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। प्रवासी नेपालीलाई पनि भोट हाल्न दिन अध्यादेश ल्याइने तयारी भइरहेको छ। सरकारले विदेशमा रहेका नेपाली नागरिकहरूलाई पनि निर्वाचनमा सहभागी गराउन अध्यादेश मार्फत कानुन संशोधन गर्ने तयारी गरेको छ। मतदाता नावली नाम समावेश भएका तर विदेशमा रहेका नेपाली नागरिकलाई समानुपातिक प्रणालीतर्फ मतदान गर्ने अवसरका लागि अध्यादेश ल्याउने तयारी गरिएको हो। गृहमन्त्रीले तयार पारेको अध्यादेशको मस्यौदा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा पठाइएको छ। गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले भने अध्यादेशको मस्यौदा कानुन मन्त्रालयमा पठाइएको छ र यसमा चारवटा ऐन संशोधनको लागि प्रस्ताव गरिएको छ। प्रवक्ता काफ्लेका अनुसार मतदाता नावली, प्रतिनिधि सभा र सदस्य निर्वाचन, निर्वाचन कसुर तथा सजाय र निर्वाचन आयोग सम्बन्धी ऐन संशोधन प्रस्ताव गरिएको छ। यी संशोधन भए विदेशमा रहेका नेपालीले समानुपातिकतर्फ मतदान गर्न पाउने सहजै हुन सक्ने बताइएको छ। यो मस्यौदामा नेपालभित्र रहेका तर आफ्नो निर्वाचन क्षेत्रबाट अर्को निर्वाचन क्षेत्रमा रहेका नेपालीहरूलाई पनि समानुपातिको मतदानमा भाग लिन सकिने गरी उल्लेख गरिएको छ। तर पनि यसबारे पनि छलफल भइरहेको प्रवक्ता काफ्लेले बताएका छन्। कानुन मन्त्रालयका अनुसार एक अधिकारीका अनुसार सो अध्यादेश आवश्यक परिमार्जनपछि सम्बन्धित मन्त्रालयमा पठाइनेछ र मन्त्री परिषदले स्वीकृत गरेपछि राष्ट्रपतिबाट जारी हुनेछ। त्यसलाई राजपत्रमा प्रकाशित गरेपछि कार्यान्वयनमा आउनेछ र यी सबै प्रक्रिया एक साताभित्र पूरा गर्ने गरी तयारी भइरहेको कानुन संशोधन प्रक्रियामा संलग्न अधिकारीहरू बताउने गरेका छन्। अध्यादेशको मस्यौदामा दूतावास वा नियोगलाई मतदान केन्द्र निर्धारण गर्ने प्रस्ताव छ। दूतावास वा नियोगमा कार्यरत कर्मचारी नै मतदाता अधिकृत तोकिनेछ। मतदाता नावलीको प्रणालीमा पनि दूतावास तथा नियोगको कर्मचारीहरूलाई खटाइने बताइएको छ। सर्वोच्च अदालतले विशेष गरिकन विदेशमा रहेका नेपालीहरूलाई पनि मताधिकार प्रयोग गर्न अवसर दिने कानुन बनाउन एक दशक अघि नै आदेश दिएको थियो, तर सो आदेश सरकारले कार्यान्वयन गरेको थिएन। गत भदौ 23 र 24 को जेनजी आन्दोलनपछि बनेको वर्तमान सरकारले भने सोही आदेश कार्यान्वयनको गृह कार्यमा काम चालु अगाडि गरेको छ। प्रतिनिधि सभाको निर्वाचन फागुन 21 गते तोकिएको छ। यसका लागि अहिले दल दर्ताको काम भइरहेको छ। दल दर्ताको प्रमाणपत्र लिने र दिने काम भइरहेको छ। नेतृत्व ओली जस्तै घमण्ड बन्ने पार्टी अवलम्बन हुने मान्छे गुमाउँछ, तोसीमा कार्कीको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी नेत्री डाक्टर तोसीमा कार्कीले पार्टी नेतृत्वको कार्यशैलीप्रति असन्तुष्ट व्यक्त गरेकी छन्। उनले पार्टीलाई सबै अट्ने सबै खट्ने बनाउने प्रयासलाई संस्थापन पक्षले रोक्न खोजेको आरोप लगाउँदै समयमै नसुध्रिए पार्टीले धेरै अवलम्ब व्यक्तिहरू गुमाउनु पर्ने चेतावनी दिएकी छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै डाक्टर तोसीमा कार्कीले पार्टीभित्र फरक विचार राख्नेहरूमाथि मिडिया ट्रायल भन्ने आत्मसम्मानमा पनि प्रहार गर्ने प्रवृत्ति बढेको बताएकी छन्।
उनले लेखेकी छन्, सबै अट्ने सबै खट्ने पार्टी बनाउने मार्गचित्र पेश हुनै नदिने अनेक प्रयास गरियो, तर संगठनका साथीहरूको आत्मअधिक दबावका कारण संस्थापक पक्ष बाध्य बन्यो। उनले यो अभियानमा साथ दिने पार्टीका कार्यकर्ताहरूलाई विशेष धन्यवाद दिएकी छन्। डाक्टर तोसीमा कार्कीले पार्टीका निर्णयहरू बहुमतले कदर र विधि पद्धति र आधारमा नभएको भन्दै नेतृत्वको कार्यशैलीको कडा आलोचना गरेकी छन्। उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीतर्फ संकेत गर्दै भनिन्, घमण्ड र दम्बले पार्टी चलाउनु हुन्थ्यो त ओली नै थिए नै, तर त्यसो गर्नु हुँदैन। आफू न त आफ्नो पार्टी सुधार्न उद्धार हुन सक्ने न रिफर्स गर्न सक्ने, यस्तो प्रगतिशीलले काम हुन हुने उनको धारणा छ। उनले पार्टी नेतृत्व समयमै नसुध्रिएमा अझै धेरै सक्षम व्यक्तिहरूले पार्टी छाड्ने चेतावनी दिएकी छन्। हेक्का रहोस्, बेलैमा नसुध्रिए पार्टी रिफर हुन नसके अझै धेरै अवलम्ब व्यक्तिहरू पार्टी गुमाउनेछन्। उनले लेखेकी छन्, फरक विचार राख्नेहरूमाथि बारम्बार आक्रमण हुने गरेको भन्दै उनीहरूको अस्तित्वलाई पनि एक व्यक्तिको दयामा टिकेको जस्तो देखाएर आत्मसम्मानमा प्रहार गरिने हो भने साथीहरू एकपछि अर्को गर्दै बाहिर निस्कने जारी रहनेछ। त्यसैले हामी सबैले समयमै अपनाउनु पर्दछ, होइन भने हामीले ठूलो क्षति बेहोर्नु पर्ने भन्दै तोसीमा कार्कीले यस्तो बताएकी छन्। तर राष्ट्रिय स्वतन्त्र पार्टीभित्र यो सबै हुनुको पछाडि रवि लामिछाने नहुनु हो। एउटा रवि लामिछाने यो सहकारी ठगीको मुद्दामा जेल गएका छन्, तर उनी जेल गएको सन्दर्भमा हेर्ने हो भने अहिले पार्टीभित्र निकै तिथोल बिथोल बनेको छ। रवि लामिछाने नहुँदा पार्टीमा पार्टी त्याग्नेदेखि लिएर पार्टीलाई बदनाम गर्नेसम्म पार्टीभित्रै भेटिएका छन्। किनभने यो पार्टी कसैले चलाउन सक्दैन। डीपी अर्याल भनेको पनि एउटा भ्रष्टाचारी धुन्धुकारी रहेको पनि प्रश्न खुलेको छ। यो पार्टी रवि नहुने हो भने अबको एक वर्षभित्रमा पतन हुने पनि पक्का देखिएको छ। त्यसैले पनि यो पार्टी जसले जन्मायो ऊ नै आउनुपर्ने, उसले नै संरक्षण गर्नुपर्ने प्रष्ट रूपमा देखिएको छ। तर पनि नेता कार्यकर्ताहरूको विचार मनन र त्यसलाई समेटेर लान नसक्दा डीपी अर्यालमाथि कयौं प्रश्न समेत उठ्ने गरेका छन्। लगातार पार्टी त्यागेपछि रासपा आन्तरिक सङ्कटमा परेको देख्न सकिन्छ। आम निर्वाचन 2079मा उठाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले दिन प्रतिदिन गहिरो सङ्कट फस्दै गएको देख्न सकिन्छ। काङ्ग्रेस एमालेलाई प्रश्न उठाएर मुलुकको राजनीतिक उदायको रासपा नेताहरू आफै उठाएका प्रश्नलाई अनुचित राख्दै पलायन हुन थालेका छन्। गठन भएको पाँचौं महिनामै गत निर्वाचनमा प्रत्यक्षतर्फ 8 र समानुपातिकतर्फ 13 सिट सहित प्रतिनिधि सभामा चौथो ठूलो दल बनेर मुलुकको राजनीतिक तरंग ल्याउन सफल भयो। पुराना त स्थापित दलहरूलाई पनि चकमा लगाइदिएर सत्ताको निर्णायक समेत बन्न सफल रासपा गठन भएको 4 वर्ष नपुग्दै छिन्न भिन्न हुने अवस्थामा आएको छ। शुक्रबार रासपा केन्द्रीय सचिवालय सन्तोष परिवारले पार्टी छोडेका छन्। विघटित प्रतिनिधि सभा पार्टीका पूर्व प्रमुख सचेतक समेत रहेका परिवारले वैचारिक नेतृत्वको रूपमा चिनिएका थिए। यसअघि असोज 29 गते रासपाकी अर्की नेत्री डाक्टर पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले पनि पार्टी छोडेकी छन्। श्रेष्ठ पनि रासपामा वैचारिक एवं सक्रिय भूमिका निर्वाह गर्ने मध्येकी एक नेत्रीको स्थापित पाइएको छ। त्यसैगरी अध्ययनशीलता श्रेष्ठले पनि संसद र संसदीय दल समिति गर्ने तर्कहरूले पनि नीतिगत तहमै अर्थ राख्यो। सोमबार पार्टी छाडेका परिवारले पार्टीमा कसैप्रति लक्षित लालचना भने लगाएनन्। उनले पार्टीमा वैकल्पिक राजनीतिक स्थापनाका लागि निरन्तर वैचारिक बहस गरे पनि त्यसलाई स्थापित गर्न नसकेको टिप्पणी गरेका छन्। नेपाली समाजको चरित्र अनुसार पार्टी निर्माण गर्न नसकेको प्रति दुःख जनाउँदै परिवारले राजीनामा पत्रमा भनेका छन्, निरन्तर पार्टीमा वैचारिक बहस गरिरहँदा त्यसलाई स्थापित गर्न नसक्दा मैले आफ्नो कमजोरीको रूपमा लिएको छु। नेपाली समाजको विशिष्ट बनावट र चरित्र अनुसारको पार्टी विचार निर्माण गर्न नसकिएकोमा पनि म दुखी छु। त्यसअघि नै छोडेकी सुमना श्रेष्ठले भने पार्टी नेतृत्वप्रति गम्भीर प्रश्न उठाएकी थिइन्। श्रेष्ठले पार्टी छाडेपछि सामाजिक सञ्जाल फेसबुकमा प्रश्न गर्दै भनेकी थिइन्, तीन ठूला दलका टाउकेहरूलाई चोर औंला उठाउँदै व्यक्तिवाद हाबी भयो भनिरहँदा बाँकी चारवटा औंला आफूतिर फर्किन्छ कि फर्किँदैन र प्रवृत्ति पनि मल जल गरेर पार्टीमा नयाँ केपी, नयाँ शेरबहादुर र नयाँ प्रचण्ड बनाउन उद्यम हुनु र त्यसमा आफ्नो फाइदा देख्नु अवसरवाद हो कि होइन भन्ने जस्ता प्रश्न उठाएकी थिइन्। उता रासपाको वनस्थलीमा चकमत स्थित देखिएको केन्द्रीय कार्यालयमा भएको घरमा पनि मालिक भद्रमणि देवकोटाले 18 कार्तिकमा पार्टी सदस्यता त्यागेका थिए। देवकोटाका रासपाका घर बेटी मात्रै नभएर पार्टी अनुशासन आयोगका पूर्व प्रमुख सचेतक समेत रहेका थिए। आफू वृद्ध पनि भएकाले अब पार्टीमा सक्रिय भएर काम गर्ने अवस्था नरहेको उनले बताएका थिए। सन्तोष परिवार, सुमना श्रेष्ठ र भरत मौर्यले पार्टी छाड्दै गर्दा राखेका केही दृष्टिकोण पार्टीलाई वैकल्पिक धारमा स्थापित गर्न प्रयत्न गरे पनि सम्भावना रहेको देखाएको छ, जसको कारणले निष्कर्षल व्यक्तिहरूलाई पार्टीमा स्वतन्त्रतापूर्वक वैचारिक बहस गर्दै राजनीति गर्न अप्ठ्यारो हुँदा छाड्ने स्थिति बनेको राजनीतिक विश्लेषणहरू बताउने गरेका छन्। 2079 सालको निर्वाचनमा रासपाबाट रवि लामिछानेको नेतृत्वमा एकाएक उदाएको थियो भने रासपा परम्परागत ठूला दलहरूलाई चुनौती दिँदै वैकल्पिक राजनीतिक धार स्थापना गर्ने गरी उदाएको थियो। तर निर्वाचन पश्चात पार्टी नेतृत्व लामिछाने जोडिएका नागरिकता राहदानीदेखि सहकारी ठगीसम्मको श्रृङ्खलाबद्ध प्रकरण बाहिरियो र पार्टी नेतृत्व श्रृङ्खलाबद्ध रूपमा राष्ट्रियतादेखि ठगीसम्मको प्रकरणमा जोडिएपछि भने त्यसले पुरै पार्टीलाई निकै नैतिक सङ्कटमा पार्यो। पहिलो पटक उपप्रधान तथा गृहमन्त्री भइरहेकै बेलामा लामिछानेले पार्टी सभापति, मन्त्री र सांसद पदबाटै मुक्त भएका थिए। 2079 माघ 13 गते सर्वोच्च अदालतको संवैधानिक इजलासले उनको पूर्ण नेपालको नागरिकता प्राप्ति वैध नभएको फैसला गरेको थियो र जसका कारण लामिछानेले सबै पद जिम्मेवारी गुमाउनु परेको थियो। त्यस लगतै कानुन प्रक्रिया पूरा गरेर नागरिकता लिए। त्यसपछि पार्टी नेतृत्वको जिम्मेवारीमा फर्कनु भएको थियो भने चितवनबाट उपनिर्वाचन मार्फत पुनः विजय भएर संसदमा पदमा फर्किएका हुन्। विपक्षी राजनीतिक वृत्तबाट प्रहार भए पनि नागरिकता प्राप्ति पुनः विजयले रविमाथि उठेको राष्ट्रियता र कानुनी प्रश्नको जवाब सहज बनाइदिएको थियो। तर राजनीतिक जीवन अगाडि जोडिएको सहकारी ठगी प्रकरणले लामिछानेलाई जोडेन। गोर्खा मिडिया नेटवर्कको शेयर सदस्य तथा प्रबन्धक निर्देशकको रूपमा रहँदा विभिन्न 5वटा सहकारीबाट अवैध ढंगले ल्याएको रकमको विषयलाई लिएर गत वर्षको कार्तिकमा लामिछानेले पक्राउ परेका थिए भने गत वर्षको कार्तिक 2 गते पार्टी कार्यालयमा वनस्थलीबाटै पक्राउ परेपछि लामिछाने स्वयं र रासपा निरन्तर क्षणिकरण हुँदै आएको छ। लामिछाने पक्राउ परेसँगै रासपा सडक आन्दोलनमा होमिएको थियो, तर रविलाई जेलबाट छुटाउन भएको सडक आन्दोलन केही दिनमै निष्क्रिय भयो। सडक आन्दोलनले पार नलागेपछि रासपा।